स्थलबाट सुरु भई हाम्रो थोरैबाटोबाट घुमेर बिरोडा चोक हुँदै उता हाम्रो राष्ट्रपति चोक हुँदै उता पृथ्वी राष्ट्र जिरोबाट हामी बिन्दबासिनी हुँदै महेन्द्रपुल निस्केर अनि हाम्रो यता यो हाम्रो पृथ्वी चोक निस्केर फेरि बिरोडा निस्केर हामी समापन गर्नेछौँ।
अन्दाजी कति बाइक हुने चाहिँ यहाँले गेस गरिरहनु भएको छ अहिलेको उपस्थिति हेर्दा?
मेरो अनुमान चाहिँ हिजो अनुमान अनुसार चाहिँ 400-500 हुने अनुमान थियो। आज चाहिँ हजारै पुग्न सक्ने सम्भावना छ होइन। यहाँको भिडभाड हेर्दा, यहाँको माहौल हेर्दाखेरि चाहिँ हजारैवटा चाहिँ बाइक पुग्ने चाहिँ सम्भावना छ।
भनेपछि यो ट्राफिकले व्यवस्थापन जुन हुन्छ नि यो बेलामा अप्ठ्यारो केही
अप्ठ्यारो केही छैन, हामीले ट्राफिक कार्यालय पहिले नै जानकारी गराइसकेका छौँ र अहिले पनि उहाँले सेट गर्न चाहिँ रुटहरू जानकारी गराइसक्नु भएको छ।
भनेपछि अब कति बेरपछि अन्दाजी निस्किन्छ?
अब हामी लगभग अन्दाजी 15-20 मिनटपछि त हामीले सुरु गर्छौँ।
धन्यवाद। गिरी सरले पनि हुनुहुन्छ। अनि जस्तै अब हिजो ठुलो र्याली भयो, अस्ति पनि सम्पन्न भयो, भोलि पैदल यात्रा छ। अनि के छ भोलिको पैदल यात्राको तयारी के छ, आजको कस्तो भइरहेको छ लागिरहेको छ?
अब हामीले चाहिँ यो सुरुमा साइकल र्याली गऱ्यौँ हामीले, अनि त्यसपछि हिजो ट्याक्सी र्याली पनि भयो।
ट्याक्सी र्याली भयो।
एकदम ठुला ठुला साथीहरू साथै यहाँको स्थानीय लगायत हाम्रो विभिन्न सङ्घ संस्थाहरूको एकदम व्यापक रूपमा सहयोग भइसकेको छ। र यो हाम्रो चाहिँ नि अहिले गण्डकी कोटियम चाहिँ नि यस्तो भव्य हुन्छ भन्ने सोचेको नसोचेको उपलब्धि भइरहेको छ, एकदम उपलब्धि भइरहेको छ।
अनि हजुरहरू दुवैलाई मेरो संयुक्त प्रश्न, यो तपाईँहरूले र्याली गरिरहँदा सबैको ध्यान 11,000 कलश 11,000 कलश म नै कराइरहेको छु, यो 11,000 कलशको माहौल यहाँ कस्तो बन्ला, त्यो सम्भावना छ?
11,000 प्लसको त त्यो कलश हामीले पुर्याउनै सक्दैनौँ जस्तो स्थिति आइसक्यो।
त्यो भयो भने त यो पोखरै कब्जा भनेर त पोखरै चाहिँ रोड सबै कब्जा हुँदैन।
पोखरा रोड अब यो हाम्रो गण्डकी कोटियम प्रदेश नै कब्जा भएको छ र
भन्न खोजेको त्यति धेरै 11,000 मास भनेपछि कम्तीमा 7, 8, 9, 10 किलोमिटर त घेर्छ होला नि त्यसले,
त्यसको चाहिँ 10 किलोमिटर
होइन? हुन्छ।
र अर्को कुरा हजुरको हाम्रो स्याङ्जाबाट पनि 17वटा ठुलो गाडीमा चाहिँ हाम्रो बुढा सहित गाउँपालिका नै हुन्छ।
ल ठिक छ, हामी सँगै छौँ र भव्य सफलताको शुभकामना र आजको मोटरसाइकल र्यालीलाई पनि भव्य अनि सभ्य रूपमा सफल। पक्कै पनि दिइरहनु भएको छ, सबैजना रमाइरहनु भएको छ। यतिखेर टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ। हुन त केही बेरमा यहाँ बाजागाजा खजेली भजनहरू पनि आउँछन्, तर पनि उनीहरूको कुनै प्रभाव नगरिकन भक्तजनहरूको बाक्लो पक्ष कहाँबाट आउनुभयो?
पोखरा बाइक नजिकबाट, उम्लीकोट नजिक,
नजिकबाट, उम्लीकोट नजिकबाट आउनु। अनि यो मोटरसाइकल सवारी साधन सहित हुनुहुन्छ?
सवारी साधन।
मोटरसाइकल र्यालीमा यो अहिले मोटरसाइकल जम्मा भइरहेको उत्साह
खुसी लागिरहेछ पोखरामा।
यतादेखि पनि मोटरसाइकलै मोटरसाइकल।
भोलिको पैदल यात्रा पनि हामी सहभागी हुनेछौँ। सब दिदीबहिनीहरूलाई पनि आउनु, शोभायात्रा कलश यात्रामा सबै कोटियममा सब।
धन्यवाद।